ल यहाँ चाहिँ सुनखरी फुलिरहेको रहेछ है। र यो सुनखरी चाहिँ अब यहाँ रुखमा जङ्गलमा राखेर फाइदा देखिनँ, त्यसले गर्दा चाहिँ म लैजाउनु पऱ्यो भनेर सोचेको। र मजाले यो के अरे लिफ मलमा हालेर राखिदिनु पऱ्यो। बोट त यहाँ रहेछ, यहाँ पनि छ, उतापट्टि पनि छ। हेलो नमस्ते, शुभ बिहानी सबैलाई, गुड मर्निङ। र आजको मेरो भ्लग चाहिँ म यहाँ रुखमा सुनखरीको बोट रहेछ है, फुली पनि राख्छ एउटा, त्यो निकाल्नु आएको। र मेरो भ्लग चाहिँ यहीँदेखि सुरु हुँदैछ है। म तपाईँहरूलाई सुनखरीको बोट देखाइदिएको छु है, तपाईँले देख्नुभयो, फुल पनि देख्नुभयो। अब म झारेर तपाईँहरूलाई देखाउने छु है। झारी पनि सकेँ। यो एउटाबाट चाहिँ तिनवटा फुलिसकेको रहेछ, तिनवटा बोट सिन्का छ नि हो, तिनवटा तर सबै फुलिसकेको। अनि यहाँबाट अर्को एउटा बोट छ, यो पनि लाँदैछु। यो एउटा छ, यो पनि लाँदैछु। अनि यो एउटा छ, लाँदैछु। अब यो चारवटा बोट चाहिँ लगेर म गमलामा लिफ मल हालेर मजाले रोप्छु कि। मैले यो अमृता दिदीको, अमृता गार्डनिङ दिदीको भ्लगमा देखेको कि साह्रो दामी फुलाउनु भएको छ क्या दिदीले, र त्यस्तै म पनि फुलाउँछु भन्ने चाहिँ कोसिस छ। हेरौँ कस्तो के हुन्छ र तपाईँहरूलाई देखाउनेछु फुल्यो भने चाहिँ। जलदेवताले चाहिँ पानीको ट्याङ्कीको कल चाहिँ बल्ल बन्द गरिदिनु भएछ है। अब चाहिँ भोलि पनि दिन राम्रै हुन्छ होला, तर साह्रो बेसी घाम लाग्यो भने फेरि गरम भए जस्तो हुन्छ नि त। जस्तो आज भने चाहिँ मजाले दिन उक्रेको छ है। अहिले चाहिँ बिहान त अलिक दिन उयो थियो, अहिले चाहिँ उक्रेको छ, उज्यालो भएको छ, सुक्खा आकाश पनि निलो भइरहेको छ अहिले चाहिँ। म यहाँ हाम्रो डक्टर उता बिहारबाट आएको डक्टर छ हो, यस्तो मासु चाहिँ निकाल्नुहुन्छ अरे कि। यस्तो चाहिँ यहाँ मेरो गलामा पनि छ, यहाँ हातमा पनि छ है, र यो चाहिँ निकाल्दैछ आज। आज चाहिँ म यो मासु निकाल्न आएको है। र हाम्रो चाहिँ यहाँनिर गाउँमा हाम्रो ज्वाइँ साहब पनि हो, अनि डक्टर पनि यो निकाल्नुहुन्छ होइन, बिहारबाट आएको है। र उहाँले चाहिँ यो निकालिदिन्छु भनेर चाहिँ अस्तिदेखि भन्नुभएको थियो, र आज चाहिँ म निकाल्दैछु है।
हर मंथली विजिट।
त्यहाँदेखि चाहिँ अब यहाँनिर कालेबुङमा पनि उहाँलाई चाहिँ एउटा मेडिकल स्टोरमा चाहिँ बोलाउने भएको छ, बोलाउने भएको छ।
बोल्ने।
र यो जाति यो चाहिँ सक्सेस भयो, सक्सेस त अब भइहाल्छ। अब माथि दबाई दोकानले चाहिँ उहाँलाई चाहिँ महिनामा एकपल्ट चाहिँ बोलाउने भएको छ है। र कहाँ बस्नुहुन्छ त्यो पनि म तपाईँहरूलाई मेरो डिस्क्रिप्सनमा हालिदिन्छु। तपाईँहरूको पनि यस्तो छ भने तपाईँले मसँग सम्पर्क गर्नुहोस्, मेरो डिस्क्रिप्सनमा जानुहोस् है, त्यहाँनिर म तपाईँहरूलाई सम्पर्क नम्बर दिन्छु। र अहिले चाहिँ यो मासु चाहिँ हेरिराख्नुहोस् है। र अब निकाल्दैछु, निकालिसकेर पनि म तपाईँलाई देखाउने छु।
हुआ गइलन। यहाँ विजय दाजुको यत्रो यत्रो निकालेको विजय दाजुको अगाडि।
हुआ गया।
ए निकालेँ,
यहाँ काकीहरूमा यत्रो यत्रो थियो कि।
अब चाहिँ दबाई लगाइसकेँ, अब चाहिँ निकाल्ने,
दुईवटा सिगरेट दिनुहोस् न,
थोड़ा वो यसमा दिनुहोस् त। लग रहा है हल्का हल्का, अभी लगेगा हल्का
लगाउने।
पोल्दैछ पोल्दैछ हल्का।
अहिले त अलिअलि
बस।
हो गया, निकल गया।
हुन्छ, अभी तो दवा लगा है,
टाइम लाग्छ नि, दुई तिन खेप लाउँदै निकाल्दै
हो गया। अब दवा लगा है ना, थोड़ी देर में क्या बोला जलाइए ना, रिबरी वाला तो
पुछेको पऱ्यो। ए झमझम त्यो पोल्छ पोल्छ हल्का।
पोल्दैछ, हल्का पोल्दैछ,
हल्का
ट्रान्सलेट गर्ने चाहिने
हल्का पोल्दैछ यहाँनिर चाहिँ।
हल्का हल्का हो रहा है ना।
दबाई लगाए है, अब यो हल्का हल्का जल रहा है, तो उसके बाद निकालेगा,
हल्का हल्का चलेगा।
हाँ उसके बाद, हाँ हल्का हल्का उसके बाद निकल जाएगा।
अपने आप निकालेगा।
न पुछेर पुछेर निकाल्छ।
हाँ ऐसे हम रखे, ऐसे करेंगे ना, दो को होता है, जैसे रुई में ऐसे पोछेंगे तो निकल भी जाएगा और ना तो ब्लैक हो जाएगा, पूरा राउंडिङ हो जाएगा। तो उस पर गर्म पानी से ऐसे ऐसे सेकैया कीजिएगा, अपने आप प्लेन हो जाएगा। हाँ ठीक है, बढ़िया है। और जब लगना बंद हो जाएगा तब बताइएगा, ठीक है।
ठिकै।
हाँ।
यो चाहिँ अहिले दबाई लगाइरहेछ र हल्का चाहिँ त्यो पोलेको जस्तो हुँदैछ होइन, तर त्यस्तो साह्रो चाहिँ होइन।
हल्का मजा पनि आइरहेको छ, चरर गरेको छ, मजा आइरहेको छ। एउटा चाहिँ यहाँनिर छ अन्डर आर्म्समा, यो निकाल्दैछ एउटा।
वो सब खत्म हो गई, बड़ा वाला
त्यो निकाल, त्यो
यो निलो दबाई लगाएको चाहिँ सबै निकालिसकेको,
हाँ,
निकालेको ठुलै ठुलो त्यो नि,
ठुल्ठुलो भएको। अब यहाँ एउटा छ अन्डर आर्म्समा, यो पनि निकाल्दैछ।
ठुलै छ।
पहिला चाहिँ दबाई सुरु।
यहाँ त्यसले दबाई खानु
कलर चेंज हुआ,
हुन्छ।
छोटा हो गया है, छोटा
सानो भयो, सानो। हेमेर के प्लास्टिकमा। अब चाहिँ पोल्छ, अब चाहिँ पोल्छ।
तेज लग रहा होगा।
हेमे रुई हेमे थैले।
इधर भी थोड़ा सा छोटा हुआ है।
मेरो कालो थियो यो काकीको चाहिँ मेरो उयो छ के अरे सेतो के अनुहारको कालो।
अब उसको कुछ नहीं, हाँ गर्म पानी
गरम पानी चाहिँ
गरम नुन हालेर
से। और ये हम लगाएंगे, देखिए अभी हम, हाँ ये दवाई हम अभी लगाएंगे इनको।
यो दबाई क्या
देखिए हो गया, हो गया। अभी पोछ देंगे, एक बार और दवा लगेगा, उसके बाद से हो गया आपका।
अब ये गरम पानी से मतलब
हाँ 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 हाँ, जैसे यति एक कटोरा पानी में
सेक्नुपर्छ, नुन हालेर सेक्नुपर्छ क्या, खुट्टा सेक्छ नि त्यसरी।
हाँ समझ लिया।
थोड़ा नमक डाल लीजिए और उसको पूरा बॉयल कर लीजिए कि थोड़ा कम हो जाए।
हाँ हाँ
उसके बाद से कपड़े से नीचे उतार के रख लीजिए और सूती कपड़ा सही से फोल्ड करके इतना उसमें
बाहिर बाइक हालिदियो भन त मिलाएर, बाहिर त्यहाँ हालिदियो भन न बाइक।
हाँ
डालना है, ठीक है। और उसके बाद सही से गार के वहाँ जहाँ मासा निकला है इससे
ल ठिक भयो,
आपका पूरा प्लेन, हाँ प्लेन,
ल प्लेन हो इनकर तो खड़ा रहला कि भाला खान।
आपका प्लेन हो गया।
प्लेन हो गया,
हाँ आप फोटो में भी देख लीजिए। रुकिए, आपको हम दवा लगाते हैं इस लेयर से।
ठीक है
इसको सेक दीजिएगा, ठीक है ना।
ठीक है, सेक्ना जरुरी है ना।
प्रेम प्रेम अब घर जाएर तिमी लेते जाना तिमी
हाँ जाइए, बेस्ट ऑफ लक।
Thank you. मेरो चाहिँ यहाँनिर मासु थियो, त्यो पनि निकालेँ।
आया प्रेम।
इनका देखिए कितना फ्रेश हो गया।
यहाँ हेर्नुहोस् है, अब यो सानो रहेको छ है, तातो पानीमा थाङ्ना भिजाएर चाहिँ यसो सेक्नु भनेर भनेको छ मलाई हो। यहाँ फेरि तातो पानीमा थाङ्ना। फेरि तर मेरो पहिलाको भन्दाखेरि चाहिँ सानो भएको छ क्या, घट्यो, निकै गएको छ कि। त्यो मासु डढाउँदा छ खासमा चाहिँ, मेरो वरिपरि सेतो भएछ। एकखेप लास्ट गर्छु, त्यहाँदेखि अब फेरि भोलि। र अब भोलि पनि गर्छु तातो पानीले होइन, सेक्छु, त्यहाँदेखि कति के हुँदो रहेछ है तपाईँहरूलाई पनि देखाउँछु। तर मेरो जुन साइज थियो त्यो साइजभन्दा चाहिँ धेरै सानो भएको छ होइन। त्यति चाहिँ अब मलाई याद छ र के कस्तो हुन्छ त्यो तपाईँहरूलाई देखाउँछु। भोलि एकपल्ट फेरि बिहान सेक्छु अनि तपाईँहरूलाई फेरि देखाउँछु म ल।